नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जको बहर गजल विशेष कार्यक्रम मधुवनको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नाजीले। यहाँहरूले कार्यक्रम मधुवन www.tikapurfm.org र मोबाइल एप्स टीकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मधुवनको पहिलो गजल प्रस्तुत गर्दैछु टीकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल विके विरहीज्यूको मुजारे मुसमन अखरब बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। तान्दै लियौ डगरमा केही भनेन मैले, तान्दै लियौ डगरमा केही भनेन मैले, हाँस्दै चुम्यौ अधरमा केही भनेन मैले, हाँस्दै चुम्यौ अधरमा केही भनेन मैले, एकान्तमा बोलाए मेटेर प्यास आफ्नो, एकान्तमा बोलाए मेटेर प्यास आफ्नो, छाडी दियौ समरमा केही भनेन मैले, हाँस्दै चुम्यौ अधरमा केही भनेन मैले, मैले नयन पुछेको थिए आँसु झरेर, मैले नयन पुछेको थिए आँसु झरेर, हेर्यौ तिमी नजरमा केही भनेन मैले, छाडी दियौ समरमा केही भनेन मैले, के स्वार्थले हो कुन्नी सम्झेर भेट्नलाई, के स्वार्थले हो कुन्नी सम्झेर भेट्नलाई, आयो अझै खबरमा केही भनेन मैले, हेर्यौ तिमी नजरमा केही भनेन मैले, मस्ती थियो मलाई भुलेको थिएँ गजलमा, मस्ती थियो मलाई भुलेको थिएँ गजलमा, मेरा यिनै बहरमा केही भनेन मैले, तान्दै लियौ डगरमा केही भनेन मैले, हाँस्दै चुम्यौ अधरमा केही भनेन मैले, केही भनेन मैले। टीकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल विके विरहीज्यूलाई मुजारे मुसमन अखरब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूको मुत्कारिब मुसमन सालिम बहरमा रहेको यो गजल। सिमलको भुवा झैँ उडेको छ यो मन, सिमलको भुवा झैँ उडेको छ यो मन, दुखाएर दिलमा दुखेको छ झन्झन, दुखाएर दिलमा दुखेको छ झन्झन, सिमलको भुवा झैँ उडेको छ यो मन। वचनको सियोले हदैसम्म घोच्दा, वचनको सियोले हदैसम्म घोच्दा, गराएर पागल भुलेको छु जीवन, दुखाएर दिलमा दुखेको छ झन्झन, सिमलको भुवा झैँ उडेको छ यो मन। फिका लाग्न थाल्यो यिनै रङ्ग मेरा, फिका लाग्न थाल्यो यिनै रङ्ग मेरा, खपेको छु पीडा हुँदा दुःख अडचन, गराएर पागल भुलेको छु जीवन, दुखाएर दिलमा दुखेको छ झन्झन। न घरको न घाटको भएको छु अहिले, न घरको न घाटको भएको छु अहिले, उठी बास पारे गरी नास जनधन, खपेको छु पीडा हुँदा दुःख अडचन, गराएर पागल भुलेको छु जीवन। गरे दैव पूजा सुनेनौ पुकारा, गरे दैव पूजा सुनेनौ पुकारा, बढेको छ कस्तो हियो भित्र क्रन्दन, उठी बास पारे गरी नास धनजन, खपेको छु पीडा हुँदा दुःख अडचन, सिमलको भुवा झैँ उडेको छ यो मन, सिमलको भुवा झैँ उडेको छ यो मन, दुखाएर दिलमा दुखेको छ झन्झन, दुखाएर दिलमा दुखेको छ झन्झन। गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार अनुराग अरुणज्यूको मुजाहिब परिश्रमी बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। छखोट भित्र मनमा कञ्चन बनाउँदैछु, छखोट भित्र मनमा कञ्चन बनाउँदैछु, गरेर कर्म राम्रो जगमा रमाउँदैछु, गरेर कर्म राम्रो जगमा रमाउँदैछु। विदेशमा बिना श्रम मिल्ला कहाँ रुपैयाँ, विदेशमा बिना श्रम मिल्ला कहाँ रुपैयाँ, नरो धेर आमा फर्केर आउँदैछु, गरेर कर्म राम्रो जगमा रमाउँदैछु। सबै मिली बनाऊ यो देश स्वर्ग जस्तो, सबै मिली बनाऊ यो देश स्वर्ग जस्तै खने र खेत बाँझो बाली लगाउँदैछु। नरो उधेर आमा फर्केर आउँदैछु। सदा छ प्राण प्यारो नेपाल देश मेरो, सदा छ प्राण प्यारो नेपाल देश मेरो। पूजे र श्री चरणमा माथा झुकाउँदैछु। खने र खेत बाँझो बाली लगाउँदैछु। भए म लट्ठ प्यारी देखे र रूप तिम्रो, भए म लट्ठ प्यारी देखे र रूप तिम्रो। नसालु ती नयनमा भुल्दै हराउँदैछु। छ खोटभित्र मनमा कञ्चन बनाउँदैछु। छ खोटभित्र मनमा कञ्चन बनाउँदैछु। गरे र कर्म राम्रो जगमा रमाउँदैछु। काठमाडौँका स्रष्टा गजलकार अनुराग अरुणज्यूलाई मुजाहिफ परिश्रमी बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। भक्तपुरका स्रष्टा गजलकार श्याम माकजुज्यूको मुत्कारी मुसम्मन असलम बहरमा रहेको यो गजल। जीवन दुखीको के शान्त होला, जीवन दुखीको के शान्त होला, उपेट छाम्दै आक्रान्त होला, उपेट छाम्दै आक्रान्त होला। ज्ञाता हुँ भन्दै आयो नजिक वो, ज्ञाता हुँ भन्दै आयो नजिक वो, सोचे म भन्दा वेदान्त होला, उपेट छाम्दै आक्रान्त होला। हर ठाउँमा वो जम्दैछ हर पल, हर ठाउँमा वो जम्दैछ हर पल, आफ्नै बुताको दृष्टान्त होला, सोचे म भन्दा वेदान्त होला। आधार खोज्दै बाँच्दै छु भन्थ्यो, आधार खोज्दै बाँच्दै छु भन्थ्यो, दासी हुनाले ऊ क्लान्त होला, आफ्नै बुताको दृष्टान्त होला। जीवन त उनको टेको बनेमा, जीवन त उनको टेको बनेमा, लात्ती लगाऊ देहान्त होला, दासी हुनाले ऊ क्लान्त होला। जीवन दुखीको के शान्त होला जीवन दुखीको, के शान्त होला उपेट छाम्दै आक्रान्त होला, उपेट छाम्दै आक्रान्त होला। भक्तपुरका स्रष्टा गजलकार श्याम माकजुज्यूलाई मुत्कारी मुसमन असलम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। चितवनका स्रष्टा गजलकार नवराज नेउपाने मौनज्यूको मुजारे अख्रब बहरमा रहेको यो गजल। हामी दुवैजनाको गाथा भिडाउँदैछौँ, हामी दुवैजनाको गाथा भिडाउँदैछौँ, यो जिन्दगी सपार्ने चाँजो मिलाउँदैछौँ, यो जिन्दगी सपार्ने चाँजो मिलाउँदैछौँ। फर्के रहेर माया बाचा थिए सुनौला, फर्के रहेर माया बाचा थिए सुनौला, पुरा गरेर छाड्न नङ्गा खियाउँदैछु, यो जिन्दगी सपार्ने चाँजो मिलाउँदैछु। आमा बुवा दुवैको प्यारो भएर बाँच्दा, आमा बुबा दुवैको प्यारो भएर बाँच्दा, आयो तिमी पियारी धन्दा सिकाउँदैछौ, पुरा गरेर छाड्न नङ्गा खियाउँदैछौ। हुन्नन् दशा सधैँका सुध्रिन्छ जिन्दगानी, हुन्नन् दशा सधैँका सुध्रिन्छ जिन्दगानी, अर्ती र सान्त्वनाले आशा जगाउँदैछु। आयो तिमी पियारी धन्दा सिकाउँदैछौ। सङ्कल्प साथ मैले कर्तव्य सम्झिएर, सङ्कल्प साथ मैले कर्तव्य सम्झिएर, पक्रे र मार्ग नौलो दुनियाँ रिझाउँदैछु। हामी दुवैजनाको गाथा भिडाउँदैछु, यो जिन्दगी सपार्ने चाँजो मिलाउँदैछु। चितवनका स्रष्टा नवराज नेउपाने मौनज्यूलाई मुजारे मुसमन अख्र बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। हाल भारतमा कार्यरत सुदूरपश्चिम असमका स्रष्टा गजलकार केशर बोहरा सङ्घर्षज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। अधरभित्र लाली खुलेको छ राम्रो, अधरभित्र लाले खुलेको छ राम्रो, अहो बैंस तिम्रो फुलेको छ राम्रो, अहो बैंस तिम्रो फुलेको छ राम्रो। स्वयं सिद्ध गाथा भनु आज लाग्छ, स्वयं सिद्ध गाथा भनु आज लाग्छ, चुमी पुष्प मौरे डुलेको छ राम्रो, अहो बैंस तिम्रो फुलेको छ राम्रो। आहा लाग्न थाल्यो गरामा सुगन्ध, आहा लाग्न थाल्यो गरामा सुगन्ध, गरामा झबाले झुलेको छ राम्रो, चुमी पुष्प मौरे डुलेको छ राम्रो। लगायौ र फुर्ती देखाएर धम्की, लगायौ र फुर्ती देखाएर धम्की, र कोठा मिलाए फुलेको छ राम्रो, गरामा झबाले फुलेको छ राम्रो। गर्यौ घात धेरै लगाएर माया, गर्यौ घात धेरै लगाएर माया, तिमीलाई उसले भुलेको छ राम्रो, र कोठा मिलाए फुलेको छ राम्रो। अधरभित्र लाले खुलेको छ राम्रो, अधरभित्र लाले खुलेको छ राम्रो, अहो बैंस तिम्रो फुलेको छ राम्रो, अहो बैंस तिम्रो फुलेको छ राम्रो। हाल भारतमा कार्यरत सुदूरपश्चिम अछामका स्रष्टा गजलकार केशर बोहरा सङ्घर्षज्यूलाई मुत्कारिब मुसमन सालिम बहरमा रहेको पिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। हाल झारखण्ड भारतमा कार्यरत बाराका स्रष्टा गजलकार कुमार थापा उमेश गौरीगाउँलेज्यूको सरिय मुसद्दस मक्सुफ बहरमा रहेको यो गजल। राजा भए धेरै बिरान वनमा, राजा भए धेरै बिरान वनमा, हल्ला चल्यो कस्तो अहो गगनमा, हल्ला चल्यो कस्तो अहो गगनमा। मौका पर्यो आफ्नै कुरा पढाए, मौका पर्यो आफ्नै कुरा पढाए, धेरै गरे आफू खुसी पठनमा, हल्ला चल्यो कस्तो अहो गगनमा। सारा कुरा गर्दा मनन उनैका, सारा कुरा गर्दा मनन उनैका, थोरै असर केही भएन मनमा, धेरै गरे आफू खुसी पठनमा। औकात खै मेरो भएन भन्छन्, औकात खै मेरो भएन भन्छन्, बोल्दै नहो मानव यहाँ वजनमा, थोरै असर केही भएन मनमा। हत्या गरे आफ्नै बनेर घाते, हत्या गरे आफ्नै बनेर घाते, खोजौँ दया सोचे के नयनमा, राजा भए धेरै बिरान वनमा, हल्ला चल्यो कस्तो आहा गगनमा। हाल झारखण्डमा कार्यरत निजगढ 9-12 का स्रष्टा गजलकार कुमार थापा उमेश गौरी गाउँलेज्यूलाई सरिय मुसद्दस मक्सुब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार डाक्टर ठाकुर मोहन श्रेष्ठज्यूको खफिफ मुसद्दस मजनुन अब्तर बहरमा रहेको यो गजल। बल्दछन् दीप जल्नकै लागि, बल्दछन् दीप जल्नकै लागि, मान्छे जन्मिन्छ चल्नकै लागि, मान्छे जन्मिन्छ चल्नकै लागि। आस विश्वास झन् गरौँ कसको, आस विश्वास झन् गरौँ कसको, दावो चालिन्छ छल्नकै लागे, मान्छे जन्मिन्छ चल्नकै लागे। गर्छ स्याहार फुलको माली, गर्छ स्याहार फुलको माली, छन् समय खास फुल्नकै लागे, दावो चालिन्छ छल्नकै लागे। बाहिरी खेल झेल चल्दैछन्, बाहिरी खेल झेल चल्दैछन्, कर्म राम्रो बिथोल्नकै लागि, छन् समय खास फुल्नकै लागि। देशमा शान्ति चैन होस् हरदम, देशमा शान्ति चैन होस् हरदम, देश मेरो बदल्न कै लागे, बल्दछन् दीप जल्नकै लागि, बल्दछन् दीप जल्नकै लागि, मान्छे जन्मिन्छ चल्नकै लागि। काठमाडौँका स्रष्टा गजलकार डाक्टर ठाकुर मोहन श्रेष्ठज्यूलाई खफिफ मुसद्दस मजनुन अब्तर बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। कीर्तिपुर काठमाडौँका स्रष्टा गजलकार अरुण खड्काज्यूको हजज मुसद्दस सालिम मकबुज बहरमा रहेको यो गजल। उनी वचनले मन दुखाउँदै थिए, उनी वचनले मन दुखाउँदै थिए, चुसेर खुन बदन सुकाउँदै थिए, चुसेर खुन बदन सुकाउँदै थिए। गए मबाट बिच्की जो व्यर्थमा, गए मबाट बिच्की जो व्यर्थमा, खुलेर अन्त तिरमाउँदै थिए, चुसेर खुन बदन सुकाउँदै थिए।
भलै विचार भिन्न राख्दथे उनी, भलै विचार भिन्न राख्दथे उनी, जसो तसो वचन निभाउँदै थिए, खुलेर अन्त रमाउँदै थिए। दिनेछु साथ भन्दथे मलाई जो, खुलेर साथ जो दिन्छु भन्दथे मलाई, उनै अरूको घर सजाउँदै थिए, जसो तसो वचन निभाउँदै थिए। नवीन सोच राख्छु भन्दथे उनी, नवीन सोच राख्छु भन्दथे उनी, कथा पुरानो खुद सुनाउँदै थिए, उनी अरूको घर सजाउँदै थिए, उनी वचनले मन दुखाउँदै थिए, चुसेर खुन बदन सुकाउँदै थिए। काठमाडौँका स्रष्टा गजलकार अरुण खड्काज्यूलाई हजरत मुसद्दत सालिम मकबुज बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नाजीले समय लिने काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका गजलकारजीहरू टीकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल विके बिरही, गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडी, काठमाडौँका स्रष्टा गजलकार अनुराग अरुण, भक्तपुरका स्रष्टा गजलकार श्याम माकाजु, चितवनका स्रष्टा गजलकार नवराज नेउपाने मौन, हाल भारतमा कार्यरत सुदूरपश्चिम असमका स्रष्टा गजलकार केशर बोहरा सङ्घर्ष, हाल झारखण्डमा कार्यरत निजगढ 9-12 का स्रष्टा गजलकार कुमार थापा उमेश गौरी गाउँले, दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरे, काठमाडौँका स्रष्टा गजलकार डाक्टर ठाकुर मोहन श्रेष्ठ र किर्तिपुर काठमाडौँका स्रष्टा गजलकार अरुण खड्काजीहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका गजलहरू मधुवनमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामनासहित आजको मधुवनबाट म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। सुन्दै रहनुहोला सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।